ताप्लेजुङको मौवाखोला गाउँपालिका अन्तर्गत तीनजुरे, मिल्के, जलजले अर्थात् टिएमजे क्षेत्र गुराँसको राजधानीका रूपमा परिचित यो क्षेत्र प्राकृतिक सौन्दर्य र जैविक विविधताले सम्पन्न छ। तर यही निर्माण गरिएको गुराँस पार्क भने अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। तीन तहकै सरकारको पहलमा केही भौतिक संरचनाहरू त बनेका छन्, तर समग्र पूर्वाधार र उचित व्यवस्थापनको अभावमा पार्कले अझै पर्यटकलाई पर्खिरहेको भान हुन्छ। यद्यपि गुराँस फुल्ने मौसम सुरु भएसँगै यहाँको चहलपहल बढ्ने अपेक्षा गरिएको छ। रङ्गीचङ्गी गुराँसले डाँडाकाँडा ढाकिँदा यो क्षेत्र प्रकृतिप्रेमी र घुमन्तीहरूको लागि आकर्षक गन्तव्य बन्न सक्छ। यस क्षेत्रसम्म पुग्न अहिले यातायातको सहज पहुँच छ। मौवा खोलादेखि गुम्फा पोखरी र टिएमजे क्षेत्र हुँदै बसन्तपुर, धनकुटा र धरानसम्म दैनिक बस सेवा सञ्चालनमा छन्। मोटर बाटोको सुविधाले पर्यटकहरू सवारी साधन मार्फत नै सजिलै पार्कसम्म पुग्न सक्छन्। तर सुखद पक्षसँगै एउटा गम्भीर चुनौती पनि थपिएको छ। उचित संरक्षणको अभावमा 32 प्रजातिका गुराँस पाइने यो क्षेत्रमा अहिले गुराँसका प्रजातिहरू मासिँदै गएका छन्। सडक निर्माण, वन अतिक्रमण र फडानीका कारण घना वन पातलिँदै जाँदा यहाँको पर्यावरण र पर्यटन दुवैमा असर पर्ने देखिएको छ। तीन जिल्लाका 90,000 भन्दा बढी जनसङ्ख्या जोडिएको टिएमजे क्षेत्रको संरक्षणमा स्थानीय सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। यदि समयमै आवश्यक पूर्वाधार निर्माण र गुराँसे वनको संरक्षण गर्न सकियो भने यो पार्क पूर्वी पहाडकै प्रमुख पर्यटकीय केन्द्र बन्न सक्छ।